बीबीसी नेपाली सेवाको भिडियो हेर्नुभयो? हेर्नुभएको छैन भने हेर्नु है। मैले चाहिँ दुईपल्ट मजाले हेरेँ, ध्यान दिएर हेरेँ, त्यही भएर चित्त बुझेन र यो भिडियो बनाउँदैछु। ओके, सर्वप्रथम त फेरि पनि हार्दिक श्रद्धासुमन जतिजना भाइ बहिनीहरूले त्यो दिन ज्यान गुमाउनु भयो, सम्पूर्ण सम्पूर्ण शहीद भाइ बहिनीहरूप्रति श्रद्धासुमन अनि परिवारजनहरूप्रति एकदमै धेरै गहिरो संवेदनाको साथ जो दोषी छ उक्त घटनामा, कसले गोली चलायो, कसले आदेश दियो, के भयो, कसरी भयो, यसको एकदम क्लियर छानबिन गरेर दोषीलाई कडाभन्दा कडा हदैसम्मको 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 कारबाही हुनु पर्यो, पहिलो कुरा। र स्पेसल कुरा, बीबीसी नेपाली सेवाले देखेर जानेर सबैसँग रिपोर्टिङ लिएर तयार गरेको यो भिडियो हो या त कोहीसँग पैसा खाएर तयार गरेको हो? सिधा कुरा, यो एकदमै एकदमै चित्त बुझ्दो लागेन मलाई। अघिल्लो दिनको, दोस्रो दिनको के भन्छ अरे, अघिल्लो दिन बच्चाहरूलाई गोली हानेकोसम्म लगभग हामीले लगभग देख्यौँ, हामीले उक्त भिडियोमा देख्यौँ। एकदमै चित्त दुखेको छ, एकदमै रुन मन लागेको छ भिडियो हेर्दाखेरि, होइन? कसले के आदेश दियो, गोली हान्न आदेश कसले दियो, कसरी दियो, कहाँबाट फेला पर्यो, अनि कसले हान्यो, कुन एङ्गलबाट हान्यो, सबै कैद भयो हजुरहरूको भिडियोमा, होइन? तर एकैचोटि जब जल्ने कुरा, देशको क्षति हुने कुराहरूमा पुगेपछि तपाईँहरूको क्यामेरै थिएन कि फुटेजै भेट्नु भएन कि के भिडियो बनाएको थियो? आगो लागेपछि सिधै आगो लाग्यो, सिधै आगो लाग्यो, सिद्धो। संसद भवनमा दन्दनी बल्यो रे, सिंहदरबारमा के दन्दनी बल्यो रे, एकैचोटि आगो दन्क्यो रे, यस्ता कति कति ठुल्ठुला भवनहरू दन्दनी जले रे। के बनाएको यो भिडियो? भएन यो, सिधै कुरा। त्यतिखेर पनि त कसले आगो लगाउन उस्काएको थियो त्यो पनि चाहियो हामीलाई। जेनजी बच्चाहरूलाई त्यस्तो गर्नको लागि, गोली चलाउनको लागि उस्काएको थाहा लगभग लगभग जे होस् भनेअनुसार लगभग प्रष्ट भइसक्यौँ हामी, होइन? सिंहदरबारमा आगो लगाउनलाई कसले उस्कायो, कहाँबाट आदेश आयो, आगो लगाउने आदेश कहाँबाट आयो, त्यो पनि चाहियो हामीलाई। र मेन कुरा, करिब 13,000 कति 13,000 कैदीहरू भागे, जेल तोडेर भागे अथवा जेल जलाएर भागे, जेल उस गरेर भागे भनेर बनाउनु भयो न्युज। डाइरेक्ट कसरी भागो, कसले भगायो, किन भगायो, कसरी भगायो, त्यो पनि चाहियो हामीलाई। अनि त्यसमा खोइ त हामीले त भिडियो त जताततै देखेका थियौँ त। रवि लामिछानेजी त पुरा यस्तो जेलबाट निस्केर पनि ए गर्दै पुरा गाडीमा अहिले भोट निकाले यस्तै गरेर टाउको निकालेर ए गर्दै हिँड्नु भएको थियो। खोइ त्यो भिडियो? त्यो भिडियो चाहियो हामीलाई, त्यो समाचार पनि चाहियो। कसले निकालो, कैदीहरूलाई कसले भगायो, कैदी भगाउने, कैदीको जेल तोड्ने आदेश कसले दियो, त्यो भिडियो पनि चाहियो हामीलाई। त्यसपछि अर्को कुरा, रविजीले एक ठाउँमा एउटा बिल्डिङमा उभिएर, त्यहाँनिर पुरै तोडफोड भइरहेको छ, त्यो बिल्डिङमा उभिएर रविजीले के कागजमा पोको पारेर हो कि आगो सल्काएर यसरी त्यहाँनिर आगो लगाइदेऊ न भन्ने जस्तो हामीले सङ्केत देखेका छौँ हामीले। त्यो भिडियो चाहियो हामीलाई। त्यो सङ्केत दिएपछि के भयो त्यसपछि, त्यो पनि चाहियो हामीलाई। जे पाए त्यही न्युज बनायो भने जे पाए त्यही बनाएर हुन्छ? हाँ, त्यसको चाहिँ त्यो चाहिँ के खिचेको थिएनन् कसैले? त्यो आदेश दिएको भिडियो खिचेको छैन? हामीले त छ्यापछ्याप्ती हेरेको छौँ त जताततै। चाहियो भने म पठाइदिन्छु, रविजीले इसारा गरेको भिडियो म पठाइदिन्छु चाहियो भने। रविजी हात हलाउँदै गाडीबाट ए गर्दै पुरा के भन्छ अरे मन्त्री सवार भए जस्तो गरेर जेलबाट निक्लेको म पठाइदिन्छु भिडियो। एउटा हुन्छ नि यार, एक एक सब गोली हानेको एङ्गल सब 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 थाहा छ। आगो लगाउन कसले आदेश दियो त्यो पनि चाहियो हामीलाई। जेल तोड्न कसले आदेश दियो त्यो पनि चाहियो, र कसले सुरु गर्यो कैदी भगाउन त्यो पनि चाहियो हामीलाई। आमामामा, पैसा खाएर बनाउँछन् कि भिडियो के गरेर बनाउँछन् यार? त्यो चाहिँ हाम्रो क्षति होइन, हाम्रो देशको भएको क्षति चाहिँ त्यसको चाहिँ छैन। कसले आगो लगाउनु लगायो, कसले कैदी भगायो छैन त्यो चाहिँ भिडियोमा। एउटा चाहिने उयो गर्नु नि यार। आमामा, यो कस्तो खालको उयो हो? सबैजना बिक्छन् कि सबैजना किन्छन् कि? बच्चाहरूलाई जसले गोली चलायो त्यसलाई हदैसम्मको कारबाही हुनु पर्यो, सबैले न्याय पाउनु पर्यो। जतिले पनि आफ्नो के भन्छ अरे बच्चाहरू गुमाउनु भएको छ, सबै अभिभावकहरूले न्याय पाउनु पर्यो, हदैसम्मको कारबाही हुनु पर्यो, पहिलो कुरा। र दोस्रो कुरा, हाम्रो सांस्कृतिक सम्पदामा कसले आगो लगायो, आगो लगाउन कसले उकासो, आगो लगाउन सुरु कसले गर्यो, कहाँबाट सुरु भयो, त्यो पनि चाहियो हामीलाई। र कैदी भगाउनलाई कसले सुरु गर्यो, कुन कैदी सुरुमा भागो, कसरी भागो, किन भागो, कसरी भगाइयो, त्यो पनि भिडियो चाहियो हामीलाई। एउटा हुन्छ नि यार, आमामा, दुईपल्ट म हेरेँ क्या, मैले बा आँखा झिमिक गरेर कतै छुटाएँ कि बा कैदी भागेको भिडियो छुटाएँ कि बा आगो लगाउन उकास्नेको भिडियो छुटाएँ कि बा भनेर मैले दुईपल्ट यस्तो मजाले हेरेँ क्या, ध्यान दिएर। अहिले मैले 2 घन्टादेखि त्यही भिडियो हेरेर बसिरहेको छु, रिपिट गरी गरी हेरेको छु, छैन।
बीबीसी नेपाली सेवा होइन, बीबीसी नेपाली सेवा, बीबीसी नेपाली सेवा हजुरको दोस्रो पार्ट आउन बाँकी छ भने आजै हालिहाल्नु, अहिले हालिहाल्नु, नत्र भए यस्तो यस्तो यो देशको क्षतिको चाहिँ एकवटा पनि केही थाहा छैन तपाईँहरूलाई। तपाईँले भिडियो नभेट्नु भएको हो कि फुटेज नभेटेको हो भने मैले भने त रवि लामिछाने भागेको, रवि लामिछानेको जेलमा जाउँ साथी, अब रवि लामिछाने निकालौँ अब भनेको भिडियो चाहियो भने भन्नु, म पठाइदिन्छु बरु। यस्तो त हुन्छ यार, रवि लामिछानेले आगो लगाउने कि के इसारा गरिरहेको छ, त्यो खोइ चाहियो हामीलाई, त्यो पनि चाहियो हामीलाई। माथि बसेर तल आन्दो उस गरिरहेका छन् बच्चाहरू, माथि बसेर के पोको पारेर हो कि कागज हो कि त्यो सम्झि यस्तै कागज लेखेको, अनि त्यहाँनिर उता संसद भवनतिर कि कता त्यस्तरी देखाएको छ, अनि त्यो आगो लगाए त्यहाँनिर आगो लगाइदियो भने यस्तो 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 इसारा हामीले देखेको छौँ, यस्तो पोको पारेर फ्यालिदिने उडाइदियो भनेको त्यो हामीले देखेका छौँ। खोइ त्यो भनेको के हो? त्यसपछि के भयो? रवि लामिछानेले त्यो इसारा गरेपछि त्यसपछि के भयो? त्यो चाहियो हामीलाई। एउटा हुन्छ नि यार समाचार बनाउने पनि, तर यो भएन। बीबीसी नेपाली सेवालाई सबैले रिपोर्ट गर्नु कि त के गर्नुपर्ने हो गर्नुपर्छ, यसरी हुँदैन, यो भएन। तपाईँहरूले पैसामा बनाएको भिडियो हो कि के हो, यो हामीलाई क्लियर चाहिन्छ। यो पनि त्यसपछि रवि लामिछानेले त्यो इसारा गरेपछि के भयो? जेलमा को सुरुमा गयो, कसले जेल फुटायो, को कुन चाहिँ कैदी सुरुमा भाग्यो, कसरी भाग्न सुरु भयो, त्यसपछि सिंहदरबारमा आगो लगाउन कसले सुरु गर्यो, कसले उकास्यो, कसले आगो लगाउने आदेश दियो, कसले हाम्रो सांस्कृतिक सम्पदा सबै नष्ट गर्ने आदेश दियो, त्यो पनि हामीलाई क्लियर चाहियो। त्यो पनि कतै न कतै त होला त, कुनै न कुनै क्यामेरामा त। त्यसमा चाहिँ केही पनि डाइरेक्ट आगो बलेको मात्रै देखाइदिएको छ क्या, डाइरेक्ट आगो बलो रे, कसले बालो आगो? एउटा हुन्छ नि, यो भएन। यो तुरुन्त भन्दा तुरुन्त के हो यो, के यो भिडियो हटाउने भयो हटाओ, को कोले डाउनलोड गरेर राख्नुभएको छ भिडियो होइन, डाउन हटाउने भयो हटाओ, नत्र भए कुन कुन फुटेज यो भागेको, कैदी भागेको, राजा जस्तो गरेर कैदी भागेको, कैदीले इसारा गरेको त्यो फुटेज चाहियो भने भन्नुहोस्, हामीसँग छ, तर त्यो एक एक चाहिन्छ हामीलाई, एक एक चाहिन्छ, सिधा कुरा। ओके, यो भिडियो सबैजनाले सेयर गर्नुहोस्, सबै सबै सम्पूर्णले सेयर गर्नुहोस्। हाम्रो शहीद बच्चाहरू जतिले पनि ज्यान गुमाउनु भयो उहाँहरूलाई एकदमै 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 भावपूर्ण श्रद्धाञ्जली फेरि पनि, र उहाँहरूको परिवारले न्याय पाउनुपर्छ। जो दोषी हो दोषीले हदै हदै हदैसम्मको कारबाही हुनुपर्यो, दोषीलाई हदैसम्मको कारबाही हुनुपर्यो। र जसले हाम्रो नेपालको हाम्रो सम्पत्ति, हाम्रो सांस्कृतिक सम्पदा जलायो, कैदी भगायो, कैदी भाग्यो, के के भयो, त्यसको पनि एक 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 फुटेज, एक एक छानबिन चाहियो हामीलाई, सिधा कुरा। नमस्ते, जय नेपाल। यो तरिकाले हुँदैन न्युज, कि त बीबीसी पनि बिकेको छ भने भन्नु पर्यो हामीलाई, नत्र हुँदैन। यो भिडियो सबले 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 सेयर गर्नु है प्लिज, यो मलाई चित्त बुझेन, यो मलाई चित्त बुझेन, सबैजनाले सेयर गर्नु होला। यो भएन। जय नेपाल।